अहिले चाहिँ रातै पऱ्यो हामी। अहिले टाइम भएको छ ठ्याक्कै 7:30। तपाईँहरूले ड्रोन सर्ट भिडियो हेरेर मजा लिनुभयो होला भन्ने आशा गरेको छु। अनि यस्तो बबाल भ्यू आएको थियो, म पनि हेरेको हेरे भयो एकछिन त है। अनि अब चाहिँ हामी लाग्दैछौँ यहाँदेखि कालिञ्चोक। ओहो, जङ्गलको बिचबाट कस्तो दामी देखेको है, बबाल देखेछ यार जङ्गल। ल गाइज, अब हामी पनि कालिञ्चोक दर्शन गरेर हिँड्यो। अघि चाहिँ के थियो, ब्याट्री चार्ज भएन गोप्रोको आउँदाखेरि, अब जाँदाखेरि खिच्दै खिच्दै गइन्छ है त। चिसो चाहिँ बबालै चिसो छ यार। फेरि है कालिञ्चोक। हामी त बिना हिउँ परेको बेलामा आइयो, ठिकै छ, त्यही पनि दर्शन गरियो कालिञ्चोक माताको। अनि अब बिस्तारै बिस्तारै निस्किँदै हो। अनि एक त भ्यू पनि खिच्न पाइएन कि, म यस्तो उस रहेछ कि मा कसम बादलै बादल लाएर हैरान यार। एकातिर बादल, बाटो फेरि यस्तो छ कि ढुङ्गै ढुङ्गा छापेको छ। लगभग 5 देखि 6 किलोमिटर पुरै ढुङ्गा छापेको छ कि। हामी चाहिँ फर्क्यौँ, तर अझै पनि लास्टै जाडो छ यार, यस्तो कुहिरो लागेछ यार, डेन्जर कुहिरो लागेछ अझै पनि यार, जाडो पनि छ है my lord. बाटो यस्तै हो, सब भ्याङराङ भुङरुङ, धेरै छैन फेरि, 5-6 किलोमिटर मात्रै हो। बडा डेन्जर छ है यहाँ चाहिँ। यता बाटो बन्दैछ, धेरै होइन, जम्मा 5 देखि 6 किलोमिटर जत्रो अफरोड छ बेसरी, नत्र त बाटो बनाउँदैछ है। अब लगभग सक्छ होला, अब यस्तै गरेर बनाउँदै गएर छिटै गऱ्यो भने त यो त बनाउँदैछ है, छिटछिटै सकिन्छ। अनि त्यसपछि त एकदम सलल सहज हुन्छ। अब यहाँबाट तलतिर चाहिँ सब बनेछ है बाटो फेरि, यस्तो छ, मजाको छ घुम्टी पनि, जङ्गल त्यस्तै है। तल्लोको बाटो नयाँ बाटो छ कि बबाल त, यस्तो बबाल छ, यस्तो दामी। ल यो गाडी अहिले धक्का मार्ला परेछ, माथि माथि गएर त झन् के जाला त। यो यस्तो बबाल के नम्बर 1 है यो जङ्गल चाहिँ, यस्तो दामी देखिएछ। अघि आउँदा खिच्न पाइएन नि त। अझै तलको बाटो त यस्तो दामी छ हो कि बबाल भएको, यस्तो दामी छ नि यो बाटो। आम्मामा। हामी अब सैलुङतर्फ लाग्दैछौँ। अब 57 किलोमिटर छ यहाँदेखि सैलुङ। कालिञ्चोक पुग्ने धोको पनि थियो, त्यो पनि पुरा भयो। अब सैलुङको बाटो कस्तो छ त्यो पनि हेरिदिउँ। कालिञ्चोकको बाटो चाहिँ कस्तो रहेछ भन्दाखेरि 5-6 किलोमिटर चाहिँ पुरै अफरोड। अब यताको के छ कस्तो छ, अब यताको पनि गएर हेर्नुपर्छ है त। मिठाको चरीकोट आइयो। अब हामी चाहिँ कन्फ्युज छौँ सैलुङ जाने कुन बाटो हो भनेर। यहाँ हेर्दैछौँ म्याप, फर्स्ट टाइम आएको हो नि त, त्यही भएर त्यति राम्रोसँग थाहा छैन। यो चरीकोट पनि ठुलो बजार रहेछ यार। ल यहाँ चाहिँ कुरा के भयो भन्दाखेरि यहाँबाट चाहिँ अफरोडबाटै अनि अलिकति लामो पनि पर्छ अरे, यताबाट मुडे भन्ने ठाउँबाट चाहिँ नजिक पर्छ अरे, छोटो पनि पर्छ अरे के। त्यही भएर हामी चाहिँ फेरि फर्किन पर्यो है। फेरि फर्केर कहाँ हो मुडे, फेरि नम्बरी कता हो मुडे? अहिले चाहिँ रातै पऱ्यो हामी।
अहिले टाइम भएको छ ठ्याक्कै 7:30। अनि हामी चाहिँ रेस्ट गर्दै गर्दै आएको, अनि कालिन्चोकबाट फर्किँदै अब चाहिँ हामी सैलुङ जाँदैछौँ मुडेबाट। हामी चाहिँ एकदम चिल पारामा धेरै हिँडियो क्या, अनि त्यही भएर पनि टाइम लाग्यो। ओहो, केटाहरूले दुई दुईवटा गाडीले धुलो खुलाउने भयो मलाई यार। राति राति छ केटा हो। अब आजको भ्लग चाहिँ मैले यहीँ नै एन्ड गरिदिन्छु। मुडेबाट सैलुङतर्फ लाग्दैछौँ है। अब यो सैलुङको बाटो चाहिँ अब भोलि आउँदाखेरि देखाउँदैछु, रिटर्न ब्याक हुँदाखेरि। अहिलेलाई चाहिँ रात पर्यो, सैलुङ पुग्दासम्म त 8 8:30 बज्छ के हो।